दर्शकबिन नमस्कार अनि हार्दिक स्वागत छ तपाईहरुलाई हाम्रो युट्युब च्यानलमा। सदाका जस्तै आज पनि नयाँ ताजा समाचारको साथमा फलोअप रिपोर्टसँगै उपस्थित भइसकेका छौँ। कृपया यो भिडियोलाई अन्त्यसम्म हेरी हामीलाई साथ दिनुहोला। दर्शकबिन, तपाईहरुले अहिलेसम्म हाम्रो च्यानललाई सब्स्क्राइब गर्नुभएको छैन भने कृपया सब्स्क्राइब गरी साथमा आउने बेल आइकनलाई समेत दबाई हामीसँग जोडिनुहोला। दर्शकबिन, अब भने मुख्य समाचार। रवि लामिछानेको मुद्दाबारे प्रधानमन्त्री सुशीला कार्कीसँग रास्वपाका नेताहरूले गरे छलफल। स्वर्णिम वाग्लेले भने रवि लामिछानेलाई जेलबाट छुटाउन हामीले प्रधानमन्त्रीसँग आग्रह गरेका छौँ। रवि लामिछाने छिट्टै छुट्दै हुनुहुन्छ। पुराना नेताको चुनाव नलड्ने सो घोषणा। निर्वाचनमा 80 दिन बाँकी, चुनावी खर्च पारदर्शी बनाउन आयोगको प्रस्ताव। एमाले महाधिवेशनमा आज उम्मेदवारी दर्तादेखि अन्तिम नामावली प्रकाशनसम्म। नेपालको पश्चिमी वायुको आंशिक प्रभाव बाँकी। सोमबार भगवान शिवको विशेष दिन। एमालेको अनुशासन आयोगका अध्यक्ष बडालले पार्टीको सक्रिय राजनीतिक त्याग्ने गरे घोषणा। पूर्व सचिव भीम उपाध्याय विरुद्ध सर्वोच्च अदालतमा पुग्यो अख्तियार। ओलीको निरन्तरता कि बहिर्गमन के भन्छन् त? महाधिवेशनका प्रतिनिधि नेपाली कम्युनिस्ट पार्टीप्रति जनताको विश्वास उर्लँदो छ, सहसंयोजक नेपाल। महाधिवेशनको निर्णय र छलफललाई अभिलेखीकरण गर्न माइन्युट कमिटी गठन। पीएस गुरुङको संयोजकत्वमा माइन्युट लेखन कमिटी गठन। सदस्यमा को को समृद्धिको पक्षमा प्रस्तुत हुन अध्यक्ष ओलीको आग्रह। जेनजी घटनामा तत्कालीन प्रधानमन्त्रीले जिम्मेवारी लिनुपर्छ भन्ने तर्कमा नेताहरू बहकिन हुँदैन, केपी शर्मा ओली। गृहमन्त्री र आइजिपीले भेटे जेनजी प्रदर्शनमा ज्यान गुमाएका अमृत गुरुङको परिवारलाई दिए श्रद्धाञ्जली। निर्वाचन तालिका आएपछि प्यानल मिलाउन गुन्डुमा ओली पक्ष, थापा गाउँमा पोखरेल समूह। बोल्दा बोल्दै लाइन गएपछि हर्क साम्पाङले भने हाहाहा कुलमान घिसिङ। कुनै नेतालाई मैले सिरानी हालेर हिँड्नुपर्ने अवस्था छैन। गोकुल बास्कोटा। राष्ट्रिय परिचय पत्र तथा पञ्जीकरण विभागमा 2 जना कर्मचारी पक्रा। के चुनावको मिति फागुन 21बाट पछाडि धकेल्न खोजिँदैछ त? यसको पुरा जानकारी। एमालेको जस्तो लोकतन्त्र अरूमा छैन, एकजनाले भन्दा पनि चुनाव हुन्छ। देवी गेवाली काङ्ग्रेस नेता उपाध्यायद्वारा घर दैलो अभियान प्रारम्भ। र राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका सभापति रवि लामिछाने आउँदो बिहिबार छुट्ने सम्भावना कति? बिहिबार पेशी चढ्ला कि नचढ्ला? दर्शकबिन, अब भने पुरा समाचार। राष्ट्रिय स्वतन्त्र पार्टीको उपसभापति स्वर्णिम वाग्लेले सभापति रवि लामिछानेलाई जेलबाट छुटाउन प्रधानमन्त्री सुशीला कार्कीसँग आग्रह गरेको जानकारी दिँदै उनी फागुन 21 को निर्वाचन अघि नै छुट्ने आशा व्यक्त गरेका छन्। शनिबार बेलुका दाङको तुलसीपुरमा आयोजित नगर भेलालाई सम्बोधन गर्दै विघटित प्रतिनिधि सभा सदस्य वाग्लेले आगामी निर्वाचनमा लामिछाने आफूहरूसँगै चुनावी प्रचारमा हिँड्ने बताएका छन्। रवि लामिछानेलाई पन्छ्याइयो भने राष्ट्रिय स्वतन्त्र पार्टीलाई पनि अलि सुस्त बनाउन सकिन्छ कि भन्ने खराब बनासायले जुन अधिक अभियोजन गरिएको छ त्यसमा सच्चाइदिनुहोस्, प्रतिशोधको राजनीतिक अन्त्य भएको नेपाली जनताले देख्न पाउनुपर्छ भनेर हामीले प्रधानमन्त्रीज्यूलाई आग्रह गरेका छौँ। वाग्लेले भने सम्माननीय न्यायमूर्ति रहिसक्नु भएको सुशीला कार्कीबाट यसलाई सच्याउने पहल होला भन्ने हामीले अपेक्षा गरेका छौँ। शैक्षिक संस्थादेखि देशको हरेक क्षेत्रमा राजनीतिकरण तथा दलीयकरण मात्र नभई राज्य भएभरका संस्थामा दलको झोलेहरू छिराएर दोहन भइरहेको आरोप पनि वाग्लेले लगाएका छन्। आगामी निर्वाचनबाट जनताले यो दोहनको प्रवृत्ति अन्त्य गर्नुपर्ने उनले बताए। रास्वपाले चुनाव जित्ला भनेर नै सभापति लामिछानेलाई शास्ति दिइरहेको वाग्लेले दावी गरेका छन्। हामीले न्यायालयको प्रक्रियामा त्यति भाँजो हाल्न र दखल दिन चाहेका छैनौँ। न्यायालयप्रति अझै आशा र भरोसा छ, तर अधिक अभियोजन भयो है भनेर सचेत गराउँदै आएका छौँ, वाग्लेले भनेका छन्। उहाँ विरुद्ध अधिक अभियोजन भयो सहकारी ठगीसम्मको मुद्दालाई हेर्न सकिन्थ्यो। उनी अगाडि भने सूर्य थापा नेतृत्वको छानबिन समितिले 3 महिना लगाएर 1200 पेजको प्रतिवेदन ल्याए पनि रकम झिक्ने प्रक्रियामा रवि लामिछानेको संलग्नता भेटिएन। खर्चिलो र भड्किलो राजनीतिक भत्काउन रास्वपालाई ठूलो संख्यामा संघीय संसदमा पठाउन पनि उनले आग्रह गरेका छन्। उता निर्वाचन आयोगले आगामी फागुन 21 गतेका लागि तय गरेको प्रतिनिधि सभा सदस्य निर्वाचनका लागि तय गरेको र हाल राय सुझावका लागि सार्वजनिक गरेको निर्वाचन आचार संहिता 2082 मा केही नयाँ व्यवस्थापन थप गरेको छ। खर्च र आम्दानी सबै बैंक तथा वित्तीय संस्था मार्फत गर्नुपर्ने, सबै बिल तथा भरपाई राख्नुपर्ने लगायतका नयाँ व्यवस्था थप गरेको हो। निर्वाचनमा हुने खर्चको स्रोतको पारदर्शिता कायम गर्न यस्तो व्यवस्था गर्न लागि आयोगले जनाएको छ। आयोगले निर्वाचन खर्च सम्बन्धी आचरण शीर्षकमा राजनीतिक दल तथा उम्मेद्वारको मनोनयन पत्र दर्ता, निर्वाचनमा आफूले खर्च गर्ने अनुमति, रकम र सोको स्रोत समेत खुलाउनु पर्ने उल्लेख गरेको छ। उम्मेद्वारले खर्च गर्दा बैंक तथा वित्तीय संस्था छुट्टै खाता खोली सोही खाताबाट गर्नुपर्ने। यस्तै निर्वाचन खर्च सम्बन्धी खर्च गर्दा निजको तर्फबाट खर्च गर्ने उम्मेदवारी पदाधिकारी तोक्नुपर्ने।
तोकिएको पदाधिकारीको नाम नामे सहितको विवरण निर्वाचन अधिकृतको कार्यालय तथा निर्वाचन कार्यालयमा जानकारी गराउनु पर्ने व्यवस्था गरिएको छ। प्रस्तावित आचार संहितामा राजनीतिक दलले निर्वाचन सम्बन्धी खर्च गर्दा बैंक तथा वित्तीय संस्थामा छुट्टी खाता खोली दलले तोकेको जिम्मेवारी अधिकारी पदाधिकारीबाट सो खाताबाट मात्रै खर्च गर्नुपर्ने। यसैगरी 25,000 भन्दा बढी आर्थिक सहयोग प्राप्त गर्दा बैंक तथा वित्तीय संस्था मार्फत नै प्राप्त गर्नुपर्ने जनाइएको छ। व्यक्ति वा संस्थाबाट स्वैच्छिक सहयोगको रूपमा नगद लिएमा सो रकम बुझेको रसिद वा भरपाई दिई बैंक वा वित्तीय संस्थामा जम्मा गराउनु पर्ने, खर्चको विवरण समेत तथा बिल भरपाई राख्नुपर्ने, आम्दानी तथा खर्चको विवरण प्रचलित कानुन बमोजिम आयोगले तोकेको ढाँचामा जिल्ला निर्वाचन कार्यालय वा आयोगमा बुझाउनु पर्ने, आयोगले खर्च गरेको बिल भरपाई तथा बैंक वित्तीय संस्थाहरूमा रहेको खातामा विवरण पेश गर्न आदेश दिएमा सकल बिल भरपाई तथा बैंक तथा वित्तीय संस्थाको खाताको विवरण पेश गर्नुपर्ने सो थप गरिएको व्यवस्थामा उल्लेख गरेको छ। निर्वाचन खर्चको विवरण निर्वाचन सम्पन्न भएपछि सार्वजनिक गरी प्रचलित निर्वाचन सम्बन्धी कानुनले तोकेको अवधिभित्र आयोग र निर्वाचन कार्यालयमा पेश गर्नुपर्ने जनाइएको छ। उता नेकपा एमालेको अनुशासन आयोगको अध्यक्ष केशव बडालले पार्टीको सक्रिय राजनीति त्याग्ने घोषणा गरेका छन्। आइतबार सुरु भएको एमालेको बन्द सत्रमा उनले महाधिवेशनबाट पार्टीको कुनै पनि पदमा नबस्ने निर्णय घोषणा गरेका छन्। उनले अब पदभन्दा बाहिर रहेर भुइँ स्तरमा बसेर पार्टी र जनताको हितमा समर्पित भएर लाग्ने बताए। बडाल 2078 सालदेखि एमाले अनुशासन आयोगको अध्यक्ष रहेका थिए। नेकपा एमालेको स्थापना कालदेखि नै सक्रिय रहेका उनी 2031 सालदेखि कम्युनिस्ट पार्टीमा सक्रिय रहेका छन्। एमालेमा उनी सल्लाहकार परिषद अध्यक्ष, केन्द्रीय सहकारी विभाग प्रमुख, उद्योग विभाग प्रमुख, मध्यम अञ्चल तथा क्षेत्रीय इन्चार्ज लगायतका जिम्मेवारीमा रहेर काम गरेका थिए। 2056 सालदेखि केन्द्रीय कमिटिका सदस्यका रूपमा उनले काम गरेका थिए। त्यस्तै नेकपा एमालेको नयाँ नेतृत्वका लागि अहिलेको अध्यक्ष केपी शर्मा ओली, वरिष्ठ उपाध्यक्ष ईश्वर पोखरेल प्रतिस्पर्धामा छन्। भृकुटी मण्डपमा जम्मा भएका 2262 महाधिवेशन प्रतिनिधिहरूले नयाँ नेतृत्व चयन गर्नेछन्। ओली समूह आफूसँग 70% बहुमत रहेको दावी गरिरहेको छ भने पोखरेल समूह आफू विजय हुने बताइरहेको छ। एमाले अध्यक्षमा केपी ओलीको विकल्प अहिले खोजिएको अवस्थामा केपी ओलीको विकल्प आउला कि नआउला भन्नेमा अहिले अन्यलता नै रहेको छ। केपी ओली अध्यक्षमा विकल्प खोज्ने अहिले नै बिदा लिने बेला भएको छैन भन्ने महाधिवेशन प्रतिनिधि विभक्त छन्। कति त सहमतिमै नयाँ नेतृत्व छान्नु पर्ने बताउँछन्। सहमति भएर जाँदा राम्रो हुन्छ। एमालेका लागि कास्कीबाट आएका महाधिवेशन प्रतिनिधि पुष्पज्योति ढुङ्गानाले भने जेनजी आन्दोलनको क्रममा पार्टीले सत्ता चलाउँदा भएका कमजोरीको समीक्षा गर्नुपर्ने ढुङ्गानाले बताएका छन्। पार्टी सरकारमा रहँदा भएको कमी कमजोरीको समस्या गर्दै नयाँ ढङ्गले अगाडि बढ्दै पार्टी एकताका लागि कार्यकर्ता र जनतालाई आह्वान गर्नुपर्छ उनले भनेका छन्। वीरगञ्ज उपमहानगरपालिकाका प्रमुख विजय सौरागी पनि एमालेको महाधिवेशन प्रतिनिधि छन्। नेतृत्व प्रगति परिवर्तनशील हुने भएकाले फाइदा र बेफाइदा हेर्नुपर्ने बताउँछन्। महाधिवेशनबाट नेतृत्व परिवर्तन गर्ने कि नगर्ने भन्ने विचार गर्नुपर्ने उनको भनाइरहेको छ। हामीलाई जो माथि विश्वास छ, जो आउँदा पार्टी बलियो हुन सक्छ त्यसैलाई नेतृत्वमा ल्याउनुपर्छ। प्रतिनिधि आउने साथीहरूले जे फैसला गर्नुहुन्छ त्यही नै फाइनल हो उनले भनेका छन्। सोझा भाइ बहिनीहरूलाई प्रयोग गरेर विदेशी शक्तिले चलखेल गरेका छन्, त्यसबाट चनाखो हुनुपर्ने विषयमा पनि यसमा विचार पुर्याउनु पर्ने उनले बताएका छन्। त्यस्तै नुवाकोटबाट महाधिवेशन प्रतिनिधि भएका राजेन्द्र गजुरेलले वैचारिक कुरालाई आत्मसात गर्न नेतृत्व चाहन्न, वैचारिक कुरा र विचारमा केन्द्रित हुने नेतृत्व चाहियो। अहिले मान्छे परिवर्तन ठ्याक्कै हुने अवस्था छैन, समयअनुसार परिवर्तन हुने र चलायमान हुने नेतृत्व चाहिएको उनले बताएका छन्। पर्वतबाट महाधिवेशन प्रतिनिधि भएका धर्मलाल गिरी पनि नेतृत्व परिवर्तनको पक्षमा देखिएका छन्। विधान परिवर्तन गर्नुपर्ने आवश्यकता देखिएपछि केन्द्रीय समिति बैठकबाट सम्बोधन हुँदैछ। एमालेको 11औं महाधिवेशनबाट सर्वसम्मत नेतृत्व चयन हुने तरिकाले अगाडि बढिरहेको छ उनले भनेका छन्। जाजरकोटबाट महाधिवेशन प्रतिनिधि भएका नारायण घरती नेतृत्व परिवर्तन भन्दा पनि अहिलेको नेतृत्वमा युवाहरूको प्रतिनिधित्व चाहन्छन्। विचारलाई बलियो बनाउनु पर्यो। विचारको छलफल हुने संस्कार हराउँदै गएको छ। विचारलाई बोकेर जनता कहाँ लैजाने युवा पंक्तिको प्रतिनिधित्व बनाउनु पर्छ उनले भनेका छन्। सकेसम्म माथिल्लो तहमा युवाहरूलाई व्यवस्थापन गरेर लान सकियो र नीतिलाई नेतृत्वसँग समायोजन गरेर लान सकियो भने पार्टीलाई प्रगतिशील बनाउन सकिने उनले दावी गरेका छन्। त्यस्तै नेकपा एमालेको जारी 11औं राष्ट्रिय महाधिवेशन अन्तर्गत नयाँ नेतृत्व चयनको प्रक्रिया आइतबारदेखि सुरु भएको छ। निर्वाचन समितिले सार्वजनिक गरेको निर्वाचन कार्यतालिका अनुसार आज उम्मेद्वारसँग सम्बन्धित मुख्य कार्यक्रमहरू सञ्चालन हुने भएका छन्। केन्द्रीय निर्वाचन आयोगका अध्यक्ष डाक्टर विजय सुब्बाद्वारा जारी कार्यतालिका अनुसार आज बिहान 10:15 बजे अन्तिम मतदाता नामावली प्रकाशन गरिनेछ। त्यस लगत्तै बिहान 10:30 बजेदेखि दिउँसो 1:30 बजेसम्म उम्मेद्वारको दरखास्त फारम दर्ता गर्ने कार्यक्रम तय भएको छ। दरखास्त दर्ता सकिएपछि दिउँसो 2:30 बजे उम्मेद्वारको प्रारम्भिक प्रकाशन गरिनेछ। प्रारम्भिक नामावली सार्वजनिक भएपछि उम्मेद्वार विरुद्ध उजुरी दिने समय दिउँसो 2:30 बजे र 3 बजे तोकिएको छ। सबै प्रक्रिया पूरा भएपछि आजै साँझ 6 बजे उम्मेद्वारको अन्तिम नामावली प्रकाशन गरिनेछ। निर्वाचन कार्यतालिका अनुसार भोलि मंगलबार बिहान 11 बजे साँझ 5 बजेसम्म मतदान हुने कार्यक्रम रहेको जनाइएको छ। एमालेको 11औं महाधिवेशन भक्तपुरको सल्लाघारीमा शनिबार उद्घाटन भएको थियो भने आइतबारदेखि बन्द सत्र प्रदर्शनी मार्ग स्थित भिरकोटी मण्डपमा जारी रहेको छ। नेकपा एमालेमा अध्यक्ष केपी शर्मा ओलीलाई नै दोहोर्याउने या ईश्वर पोखरेललाई अध्यक्ष बनाउने भन्ने विषयमा अहिले अन्यलताको सिर्जना भएको छ। उता अख्तियार दुरुपयोग अनुसन्धान आयोगले मेलम्ची खानेपानी आयोजनामा भ्रष्टाचार गरेको अभियोगमा पूर्व सचिव भीम उपाध्याय विरुद्ध सर्वोच्च अदालतमा पुनरावेदन दिएको छ। विशेष अदालतबाट भएको फैसला चित्त नबुझेको भन्दै आयोगले आइतबार सर्वोच्च अदालतमा पुनरावेदन निवेदन दर्ता गराएको छ। आयोगले मेलम्ची खानेपानी विकास समितिका तत्कालीन अध्यक्ष तथा खानेपानी मन्त्रालयका तत्कालीन सचिवहरू डाक्टर सञ्जय शर्मा, भीमप्रसाद उपाध्याय, गजेन्द्र कुमार ठाकुर र मेलम्ची खानेपानी विकास समितिका तत्कालीन बोर्ड सदस्य मुकुन्द प्रसाद पौडेल समेतको प्रतिवादीहरू विरुद्ध पुनरावेदन गरेको छ। अख्तियारका अनुसार काठमाडौँ उपत्यकामा पानी ल्याउन हचुवाको भरमा बिना विश्लेषण माइलस्टोन तय गरेको आरोप उनीमाथि छ। निर्माण व्यवसायको क्षमता र नगद प्रवाह कमजोर भई आयोजनाको प्रगति सुस्त भएको थाहा हुँदाहुँदै सम्झौता र प्रचलित कानुन विपरीत निर्माण व्यवसायीलाई आर्थिक लाभ हुने गरी काम गरेको दावी अख्तियारको रहेको छ। यस्तै कानुनले तोकेभन्दा बढी ठेकेदारले दुई किस्तामा अतिरिक्त मोबाइलाइजेसन पेश दिएको सम्झौता बमोजिम भुक्तानीका लागि पेश गरेको बिलमा प्रोभिजनल पेमेन्ट बापतको रकम असुली नगरेको र प्रत्येक आइपिसीमा रेन्टल चार्ज मूल्याङ्कन गर्दा बिलक कट्टी गरी असुल उपर गर्नुपर्ने दायित्व पूरा नगरेको आरोप लगाइएको छ। यी कार्यक्रमबाट सरकारी सम्पत्ति हानि नोक्सानी भएको र निर्माण व्यवसायीलाई लाभ पुर्याई भ्रष्टाचार गरेको भन्दै आयोगले भ्रष्टाचार निवारण ऐन 2059 बमोजिम कारबाहीको माग गरेको थियो। यसअघि आयोगले दायर गरेको मुद्दामा विशेष अदालत काठमाडौँले 2081 भदौ 16 गते फैसला गर्दै प्रतिवादीलाई आंशिक फाइदा र सफाई दिएको थियो। विशेष अदालतले उक्त फैसलामा सरकारी सम्पत्ति हानि नोक्सानी संलग्नहरूलाई उन्मुक्ति मिलेको जिकिर गर्दै आयोगले सो फैसला त्रुटिपूर्ण रहेको आयोगका सहायक प्रवक्ता गणेश बहादुर अधिकारीद्वारा जारी विज्ञप्तिमा उल्लेख गरिएको छ। त्यस्तै नेकपा एमालेको 11औं महाधिवेशनको निर्णय र छलफललाई औपचारिक रूपमा अभिलेखीकरण माइन्युट गर्न माइन्युट कमिटी गठन गरेको छ। महाधिवेशन अन्तर्गत गठन गरिएको उक्त समितिको संयोजकमा पार्टी उपमहासचिव पृथ्वी सुब्बा गुरुङ रहने भएका छन्। समितिमा सूर्यबहादुर थापा छेत्री, ज्वालाकुमारी शाह, ईश्वरी रिजाल, लीला भण्डारी, विष्णु रिजाल र निरज आचार्य सदस्य रहेका छन्। महाधिवेशनको क्रममा प्रस्तुत प्रस्ताव, छलफल, निर्णय र निष्कर्षहरूलाई व्यवस्थित रूपमा अभिलेखीकरण राख्ने जिम्मेवारी उक्त समितिलाई दिएको छ। यसले आगामी दिनमा पार्टीको नीतिगत, सांगठनिक र ऐतिहासिक अभिलेखलाई मजबुत बनाउने पार्टीको विश्वास गरेको नेतृत्वले व्यक्त गरेको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली र ईश्वर पोखरेलको बीचमा कडा प्रतिस्पर्धा हुने देखिएको छ। नेकपा एमाले अध्यक्ष केपी शर्मा ओली तेस्रो पटक अध्यक्षमा दोहोरिन चाहिरहेका छन् भने ईश्वर पोखरेल समूहले नेतृत्वलाई चेन्ज गर्नुपर्ने अहिलेको आवश्यकता भएको भन्दै अगाडि बढिरहेको अवस्था रहेको छ। नेतृत्व चेन्ज होला नहोला भन्ने हेर्न भने अझै केही समय बाँकी पर्खिनुपर्ने अवस्था देखिएको छ।